म संसार जित्ने आश गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। Welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। अहिले चाहिँ बिहानको 7:10 बजिसकेको छ र म उठिसकेँ। अब तल जाऊँ, यसो फ्रेस हौँ होइन। सो गाइज, म चाहिँ यहाँ तल आइसकेँ र म अहिले चाहिँ यहाँ स्याउ खाँदै भ्लग हेर्दैछु। सो गाइज, अहिले चाहिँ म रेडी भइसकेँ फुल। अब चाहिँ हामी सुन्धाराको लागि निस्क्यौँ है त। ल। सो गाइज, अहिले चाहिँ म सुन्धारा आइसकेको छु सिटिसी मलमा। अब हामी क्लासमा जाऊँ है त, ढिलो भइसक्यो अब। ल दाइ, तपाईँलाई मेरो भ्लगहरू चाहिँ कस्तो लागिरह भनिदिनु न त।
दामी लाग्यो, एकदम बेस्ट। अनि हल्का साउन्डतिर ध्यान दिनु पऱ्यो, हल्का हुन्छ नि आफ्नो चाहिँ कमी छ नि कमजोरीले हल्का सुधार्दै अगाडि जानु पऱ्यो।
ल गाइज, ल ल गाइज, अब म चाहिँ फेरि घर जानु लागेको। भर्खर सरको मेसेज आइछ कि क्लासै हुँदैन भनेर। अब त्यही हो, घर जाऊँ। सो गाइज, अहिले चाहिँ म घर आइसकेँ अनि आज अलि लास्टै गर्मी छ, घाम लाएको लाइ छ अघिदेखि नै। अब त्यही हो, बसौँ एकछिन। अनि त्यसपछि अहिले चाहिँ मैले थम्बनेल कसरी बनाउने, कसरी एडिट गर्ने राम्रोसँग भनेर हेर्नु पनि छ। तिमी उडी जाने सेतो बादल, म परेको ब्यागुतो। सो गाइज, अहिले चाहिँ मैले एकछिन थम्बनेल कसरी बनाउने र यति हेरिसकेँ र मैले त्यो थम्बनेल पनि बनाइसकेँ। त्यो भ्लग थ्रीमा होला सायद, थ्रीमै देख्न सक्नुहुन्छ। सो गाइज, मैले चाहिँ अघि नै आउँदाखेरि चाहिँ दही लिएर आएको थिएँ। अनि यति थोरै दही चाहिँ किन ल्याएको भनेर भन्छु म तपाईँलाई। सो गाइज, मैले चाहिँ यहाँ आधा जग जति पानी लिइसकेँ। अब यो चाहिँ यहाँ हाल्ने। सो गाइज, मैले चाहिँ यो यहाँ हालिसकेँ। अब यसलाई यसो घोलौँ। मैले घोली पनि सकेँ। मैले यो गर्नुको कारण चाहिँ के हो भने यो चाहिँ चिनी नहालेको दही हो। अनि यसमा चाहिँ लगभग अहिले लास्टै नै गर्मी छ क्या यहाँ, यस्तै घाम लाग्छ, म तपाईँलाई अहिले देखाइ नै हाल्छु। अनि यस्तोमा टक्क यो मही जस्तो पनि हुने भयो अनि रिफ्रेसिङ पनि हुने भयो क्या। त्यही भएर चाहिँ 20को ल्यायो। अनि आधा लिटर 1 लिटर जति बनाए पनि हुन्छ अनि मजाले खाइरहने कि। हेर्नु त गाइज, यस्तो घाम लाग्छ। यस्तो घाम लागेको बेला त अब कोक र फ्यान्टा खान मन लाग्छ नि त, टक्क चिसो अलिकति। तर त्यो कोक र फ्यान्टाहरू खानुभन्दा त बरु त्यस्तै चिनी नहालेको दही ल्यायो होइन, मही जस्तो बनायो, एकदम हेल्दी पनि, एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म चाहिँ त्यही गर्छु धेरै जस्तो, तर कहिलेकाहीँ त कोक र फ्यान्टा नि खाइहालिन्छ। सो गाइज, अहिले चाहिँ म यहाँ माथि आइसकेँ, एकछिन सुतेर आएको। अब भर्खर 2 बजे गर्नुपर्ने काम केही पनि छैन, यतिकै झ्याउ लागिरह। अनि म यो झ्याउ बेला चाहिँ जहिले नै धेरै जस्तो मोस्ट प्रोभाब्ली चाहिँ म गीत गाउने गर्छु कि। अब यसो जाऊँ टोइलेटमा, ऐना अगाडि टक्क गाउँछु है त म। अगर तुम साथ हो मेरे नजरों में तेरे सपने, तेरे सपनों में नाराज़। गाइज, अहिले चाहिँ मैले मोमो लिएर आएको छु अनि अब यसो मोमो खाम। सो गाइज, अहिले चाहिँ दिउँसोको 4:11 भइसक्यो। अब म चाहिँ अहिले भिडियो एडिटिङ गर्छु अब एकछिन। सो गाइज, मेरो अहिले चाहिँ भिडियो एडिटिङ कम्प्लिट भइसक्यो। अब अलिकति अडियो मिलाउनु बाँकी छ अनि भिडियो एडिटिङहरू चाहिँ लगभग कम्प्लिट भइसक्यो। अब त्यही हो, आजको लागि चाहिँ यति नै। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम जप गर्दै गर्नुहोस्। राधे राधे, बाई। गाइज, म चाहिँ दाइसँग मोमो लिनु गएको थिएँ होइन बाइकमा। अनि अचानक यतापट्टि हातमा अलिकति तातो हुन थाल्यो होइन। के भएको भने त ल हेर्नु यहाँ। यहाँ पुरै परिवारले आचे गर्दैछ हौ, कस्तो राम्रो टार्गेट हाने।